मौसम भन्छ नि, आजकलको बर्खा मौसम जान थाल्यो। नेपालको राजनीतिमा एउटा एकताको सिजन, राजनीतिको एउटा सिजन सुरु भएको छ। मान्छेले खुट्टा टेक्न पनि बिर्सेलान् जस्तो पनि छ। हल्लकै भरमा हल्लै हल्लामा डाँडा काट्न बेर छैन, हल्लै हल्लामा लफाङ्गेर पछारिन बेर छैन, हल्लै हल्लामा के के गर्ने के के गर्ने मान्छेलाई मेसो नहुन सक्ने आजको दिन हल्लामा दौडिन कोही जरुरी छैन। मार्शल सन्जुले एकचोटि भन्नुभएको थियो, चिनिया हैन सैन्य चिन्तकले, हावा चलेको बेलामा शान्तसँग सोच्नुपर्छ। हावाको लहरमा चल्ने मान्छे त जति पनि भेटिन्छ नि, हावाको लहरलाई छेक्ने मान्छे चाहिएको छ हामीलाई। प्रति करेन्ट भन्छ के, प्रति प्रवाह सिर्जना गर्नुपर्छ। अवसरवादीहरू हाहा न हु गर्दै हिँड्छन्, हेर्नु आत्तल्लिएर, हामीलाई कुनै सरोकार छैन। हामीले शान्तसँग जवाब दिन जरुरी छ नेपाली जनतालाई। नेपालमा कम्युनिस्टहरू छन्, तिनको एकता चाहिन्छ हामीले भनेका छौँ। तर कस्तो एकता, कसको एकता, कस्तो एकता, कसरी एकता, कहाँ पुग्ने एकता, यो कुरा हामीले बुझेनौँ भने 64 सालपछि गणतन्त्र आयो भयो भयो भन्दा भन्दै अहिले खरानी बनाउनु पर्ने जस्तो आउँछ फेरि। त्यसैले एकताहरूले नेपालको इतिहासमा सधैँ राम्रो गरेका छन् भन्ने होइन। विचार पुर्याइएन भने एकताहरूले धिपधिपे दियोहरूलाई पनि निभाउने खतरा हुन्छ। एकताहरू कहिलेकाहीँ आगो लिएर आउँछन्, प्रकाश लिएर आउँछन्, कहिलेकाहीँका एकताहरू आगो निभाउने गरी आउँछन्, प्रकाश बुताउने गरी आउँछन्। हामी सतर्क हुनुपर्छ, नेपाली जनतालाई यो बुझाउनुपर्छ के चाहिँ ठिक हो र के चाहिँ गलत हो भन्ने कुरा राम्रोसँग बुझ्नु हो। नेपालमा कम्युनिस्टहरूको बिचको एकता एकदमै जरुरी छ। हामीले भनेको सायद तपाईँहरू सबैले सुन्नुभयो होला, सबभन्दा पहिला नेपालमा नयाँ कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। पुष्पलालले बनाएको जस्तै एउटै कम्युनिस्ट पार्टी बनाउनुको लागि पनि पहल गर्नुपर्छ भन्ने नेकपा नै हो। त्यो नीति अन्तर्गत समाजवादी मोर्चामा सहकार्य गर्ने पनि नेकपा नै हो। इमान्दारीपूर्वक एक दिन पनि लेखेको एउटा अक्षर पनि तल न माथि नपारेर लागू गर्ने नेकपा नै हो। मान्छेले के गरे तपाईँहरूलाई राम्रोसँग थाहा छ। समाजवादी मोर्चा देशभरि चल्न सकेन। समाजवादी मोर्चा सडकमा जानु पर्थ्यो, समाजवादी मोर्चा सडकमा जान पनि मानेन। समाजवादी मोर्चाले भ्रष्टाचारको विरुद्धमा लड्नु पर्थ्यो, दलालीको विरुद्धमा लड्नु पर्थ्यो, राष्ट्रघातको विरुद्धमा लड्नु पर्थ्यो, तर समाजवादी मोर्चा शिथिल भयो, गाँजा खाएर सुतेको बिरामी जस्तो। उठाउन खोज्यो, यसो उभिन खोज्छ, छोड्दो उहीँ ढलिहाल्छ फेरि। भन्नुहोस् न, हामीले देख्यौँ नि, हामीले भोग्यौँ नि। हामी त जिउँदो जाग्दो मान्छे हो। यहाँ आएको पनि सायद तपाईँ जिउँदो मान्छे नै होला, अरू त लम्पसार सडकमा घुमिरहेछन्। यो सभामा आउने मान्छे पनि केही मनमा अलिकति इक भएकै मान्छे आएको होला। हामी हेर्नुहोस्, हामीले इमान्दारीपूर्वक गर्ने हो, प्रतिबद्धतापूर्वक गर्ने हो, साहसका साथ गर्ने हो। ढाँट छल दुई दिन झिलिमिली पार्ने मान्छेहरूको भविष्य छैन नेपालमा। हामीले यो राम्रोसँग बुझ्नुपर्छ। त्यसैले कमरेडहरू, एकता आवश्यक छ, तर एकता के को लागि? एकता निभ्न थालेको कम्युनिस्ट आन्दोलनलाई तेल भर्नको लागि, ऊर्जा थप्नको लागि, जनताले विश्वास गर्न लायक पार्टी बनाउनको लागि एकता आवश्यक छ। हाम्रो जेनजीहरूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। हाम्रो पार्टीले लडेकै हो, तर हामीले पार लगाउन सकेका थिएनौँ। विभिन्न क्षेत्रबाट लडेका थिए जनताहरू, तर जनताले पार लगाउन गाह्रो भएको थियो। जनयुद्ध बिचमै तुइएको थियो, त्यसलाई पार लगाउन सकिएको थिएन। एकीकृत जनक्रान्तिको रगत सुकेको थिएन, त्यसलाई पार लगाउन सकिएको थिएन। भ्रष्टाचारीहरूले अटेर गर्दै नसुनेपछि, मूर्खता गर्दै गएपछि र जनतालाई केही पनि होइन नि, यिनलाई जे गरे पनि हुन्छ भनेर ठान्न थालेपछि, अहङ्कार गरेपछि, प्रशासन छ, राज्य छ, डन्डा छ, बन्दुक छ, जेल छ, कानुन छ भन्ने नाममा मनपरी गरेपछि जेनजी विस्फोट भयो। जेनजी विस्फोट भयो। जेनजी कुनै पार्टी होइन, जेनजी कुनै समूह होइन, जेनजी आउँदै गरेको नयाँ पुस्ता हो, जसले नाङ्गे आँखाले नेपालका व्यथितिहरू देखिरहेको थियो। पार्टीले नगरेको काम जब लाखौँ जेनजीहरू सडकमा आए, दुई दिन पनि नेपालको अहङ्कारी सत्ता टिक्न सकेन, खरानी भयो।
त्यसैले हामीले जेनजी पुस्तालाई साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ र उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। नेपाली जनतालाई उनीहरूले भयङ्कर ठुलो गुण लगाएका छन्, हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। तर अब यहीँबाट अर्को बहस फेरि सुरु भएको छ। हाम्रा छोराछोरीहरूले तपाईँहरू जस्तै 25 वर्षको उमेरमा हामी युद्धमा हाम फालेको हो। काठमाडौँका कलेजहरूबाट हामीले पुस्तक थन्काएर, कलम थन्काएर सामन्तवादको जरो उखल्ने, दलालहरूलाई पछार्ने र नेपाली जनताको समाजवादी सत्ता बनाउने सपना देखेर हामी युद्धमा हाम फालेका हौँ। त्यति बेला हामीलाई केही पनि स्वार्थ थिएन, एउटै उद्देश्य थियो हाम्रो, नेपाली गरिब जनताको व्यवस्था ल्याउने, सत्ता परिवर्तन गर्ने। हामीले बलिदान गरेर भए पनि नेपाली जनताले आउँदो युगमा कसैको भिखारी बन्नु नपरोस्, कसैको अगाडि झुक्नु नपरोस्, हाम्रो चाहना त्यो थियो। तर त्यो हामीले गऱ्यौँ पनि, लड्यौँ पनि, बलिदान पनि गऱ्यौँ। आज त्यही उमेरका 20-25 वर्षका नानी बाबुहरूले, 15-16 वर्षका नानी बाबुहरूले 10+2 को स्कुलबाट, 10+2 को स्कुलबाट घर नगएर आन्दोलनमा आएर स्कुले ड्रेसमै, कलेजको ड्रेसमै तानाशाही सत्ता, दलालहरूको सत्ता, भ्रष्टहरूको सत्ता, विदेशीहरूको इसारामा नाच्ने सत्ताको विरुद्धमा पुस्तकलाई सडकमा राखेर जसरी तिनीहरूले चाहिँ विद्रोह गरे, त्यसले के देखाउँछ भने इतिहास एउटा नयाँ मोडतिर गयो। नेपालमा संसदीय व्यवस्था नराम्रोसँग सबैले बुझ्ने गरी असफल भयो। जेनजीहरूले, नेपाली जनताले नारा लगाए, भ्रष्टाचारको अन्त्य, संसदको विघटन, नयाँ संविधानको पुनर्लेखन र प्रत्यक्ष कार्यकारीको निर्वाचन, यो जेनजीले सडकमा नारा लगाए। नेपाली जनताले लगाएर हामीले पनि त्यसलाई साथ दियौँ। डे वानबाट, पहिलो दिनबाटै नेकपाले साथ दियो, जेनजीहरू अगाडि आए। तर 2 दिनपछि सरकार ढल्यो, संसद जल्यो र जेनजीहरू जब सङ्गठित हुने प्रक्रिया पुरा भइरहेको थिएन, नेपालमा जेनजी विद्रोह फेरि असफलतातिर जाने सङ्केत देखिएको छ। लगभग यदि यहाँ सुनिरहनु भएको छ र देशभरि सुनिरहेका हाम्रा छोराछोरीहरू, नयाँ पुस्ताले तुरुन्तको तुरुन्तै नयाँ कदम चाल्ने स्थिति भएन। नेपालका सबै श्रमिक जनताले जेनजीसँग तालमेल मिलाएर अधुरो कामलाई पुरा नगर्ने हो भने लगभग जनयुद्धकै हालतमा, त्योभन्दा पनि खराब स्थितिमा जेनजी विद्रोह पुग्दैछ। जेनजी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। अहिले सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ। त्यसैले हामीले के भनेका छौँ भने जेनजीहरू सुव्यवस्थित प्रकारले जानुपर्ने समय आएको छ। अघि हाम्रो एकजना युवाले भाषण पनि गर्नुभयो, देशलाई मुटुमा राखेर लड्छौँ भन्ने कुरा। हाम्रो सामनाले गीत गाउनुभयो, यो माटोमा हामी बस्छौँ भनेर। त्यसैले समयमा हामी सबैले सोच्नुपर्नेछ। हामी तयारै छौँ, पार्टी तयार छ, नेकपा तयार छ, अरू सबै तयार हुन्। आफ्नो आफ्नो रोटी सेक्नेतिर होइन, डम्फु बजाउनेतिर होइन, अधुरो क्रान्ति, अधुरो विद्रोहलाई पुरा गर्ने समय हो यो। त्यसैले हामी चुपचाप एउटा सरकार मानेर बस्ने स्थिति होइन। अहिले कसैको आदेश सुनेर बस्नुपर्ने होइन। संसद विघटन त भएको छ, तर भ्रष्टाचारीहरू आज फेरि खुल्लै बजारमा भाषण गर्दै हिँड्न थालेका छन्। यो देशलाई लुट्ने लुटेराहरू, भ्रष्टाचारीहरू हामी नाङ्गै आँखाले देख्दैछौँ।